नमस्ते दर्शकवृन्द, नेपालीकोरिया.कमको प्रस्तुति कार्यक्रम संवादमा म प्रस्तोता एलिया तामाङ यहाँहरू सबैलाई स्वागत गर्दछु। नेपालीकोरिया.कमले विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँगको संवाद यहाँहरू समक्ष प्रस्तुति आइरहेको छ। यसै क्रममा आज 2010मा इपिएस मार्फत दक्षिण कोरियामा आउनुभएका गीतकार राज बन्दुवालाई हामीले तपाईँको समक्षमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आराम हुनुहुन्छ?
हजुर, अहिलेसम्म सन्चै नै भन्नुपर्छ।
अनि अहिले हालसाल केमा व्यस्त हुनुहुन्छ?
हालसालै त त्यस्तो कामसँगै हल्का फुल्का गीतहरू लेखिन्छ त्यस्तो, तर सिरियसली गीतहरू लेख्न चाहिँ सकिरहेको छैन अहिले।
जुन तपाईँ यो गीतहरू सिर्जना गर्नुहुन्छ, साहित्य सिर्जना, त्यो समय कसरी मिलाउनुहुन्छ?
हजुर।
कोरियामा एकदमै व्यस्तताको समय छ, व्यस्तताको समय हामीले काम गर्नुपर्छ है।
अब यो सिर्जना भन्ने कुरा एउटा कस्तो हुन्छ भने मलाई लाग्छ मुड हुन्छ, मुड अनुसार चल्छ होइन।
हजुर।
जुन बेला मुड आउँछ त्यति बेला नै सिर्जना गरिहाल्ने हो। सिर्जना पनि हुन्छ। अब कुनै बेला अब काम गर्दा गर्दा पनि हल्का फुल्का कुरिरहेको हुन्छ होइन, ती कुराहरूलाई नै अलि अगाडि ल्याएर
हजुर। हजुर।
बनाउँदै लाने हो।
हजुर।
मेरो चाहिँ त्यसरी गीतहरू लेखिरहेको छु।
तपाईँलाई यस क्षेत्रमा लाग्नको निम्ति चाहिँ कसैको प्रेरणा छ कि आफ्नै रहरबाट हो?
म यस क्षेत्रमा लाग्नलाई सुरु सुरुमा त म घरबाट नै अब आमाले पनि गाउनुहुन्थ्यो, त्यहाँबाट पनि अलिअलि यो साङ्गीतिक क्षेत्रमा
आउनको निम्ति अवसर?
आउनको निम्ति मलाई अलिअलि प्रेरणा मिल्यो।
हजुर।
त्यसको साथसाथै अब जुन मैले गीत लेख्न सुरु गरेको क्लास 2 पढ्ने बेलादेखि हल्का फुल्का लेख्ने गर्थेँ।
हजुर।
जुन बेला हाम्रो टिचर हुनुहुन्छ सुन्दर राई, उहाँको प्रेरणा पनि केही मात्रा मिलेको छ।
हजुर। हजुर।
गीत सङ्गीतमा केही अगाडि बढ्नुपर्छ भनेर, गर्नुपर्छ भनेर उहाँले पनि प्रेरणा दिनुभयो।
हजुर।
उहाँबाट केही कुराहरू सिकेँ र समय र परिवर्तनसँगै, समय र गतिशील, समयको गतिशीलसँगै हिँड्दा हिँड्दै होइन यो प्रेरणाहरू आफ्नै बाटोमा मिल्दै आयो।
हजुर। हजुर।
जुन आफ्नो पाइलाअनुसार जीवनमा पनि धेरै घटनाहरू घट्छ होइन, ती घटनाहरूसँगै पनि यो प्रेरणाहरू मिल्दै आएको छ भनौँ न।
हजुर। हजुर।
अब जस्तै कि म पहिलेको समयमा हल्का फुल्का लेख्ने गर्थेँ, यहाँ दक्षिण कोरिया आइसकेपछि जीवनमा पनि उतार चढावहरू कुराहरू आयो।
हजुर।
त्यसपछि मैले यो गीतहरू लेखेँ र अहिले पनि लेख्दैछु, पछि पनि लेख्नेछु गीतहरू।
हजुर।
र यो गीत सङ्गीत चाहिँ मेरो लागि एउटा सहारा जस्तै मलाई लाग्न थालिसक्यो कि जब
हजुर।
अब एल्बम निकालियो पहिलो प्रेम, त्यसबाट पनि थुप्रै अवसरहरू मिलेको छ।
हजुर। हजुर।
अझै गीत लेख्ने मनहरू छन् र यो समयको बावजुद अलिकति त्यति राम्रै र धेरै त लेख्न सकेको छैन, तैपनि कोसिस चाहिँ छ।
हजुर। हजुर। तपाईँले जुन अहिले तपाईँको एल्बमको कुरा गर्नुभयो नि, पहिलो प्रेम, यसको बारेमा केही हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर। यो जुन पहिलो प्रेम एल्बमका गीतहरू चाहिँ सम्पूर्ण सबै गीतहरू चाहिँ यही कोरिया आइसकेपछि मैले लेखेका गीतहरू हो।
हजुर।
यसले प्रष्ट रूपमा भन्नुपर्दाखेरि आफ्नै वास्तविक जीवन कथाले सँगालेर मैले लेखेको छु होइन।
हजुर।
र यो जुन एल्बमका गीतहरू हेर्नको लागि युट्युबमा नै राखेको छु र युट्युबमा हेर्नको लागि स्वरूप राज आचार्य जीले गाउनुभएको छ एउटा छातीभित्र सजाएर भनेर होइन।
हजुर। हजुर।
र अर्को राजेना रिमालले त्यसैलाई फिमेल भर्सनमा पनि गराएको छु, छातीभित्र सजाएर भनेर हेर्न सक्नुहुन्छ। र राजेशपाल राईले गाउनुभएको जिन्दगीमा भन्ने गीतको बोल छ, त्योमा पनि त्यो गीत पनि युट्युबमा हेर्न सक्नुहुन्छ दर्शकहरूले होइन।
हजुर।
छातीभित्र सजाएर राखे तिमीलाई, सारा संसार भुलेर माया गरे तिमीलाई, तर तिमीले मलाई भुली पराईको साथ रोज्यो, मलाई चोटै चोट दिई सधैँलाई टाढा भयो। छातीभित्र सजाएर राखे
हजुरले तपाईँको पहिलो एल्बम पहिलो प्रेम दर्शकमाझ ल्याइसक्नु भएको छ, त्यो एल्बमबाट अहिले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ दर्शकहरूबाट?
दर्शकहरूबाट राम्रै प्रतिक्रिया आइरहेछ होइन, हौसला राम्रै पाइरहेको छु र पछिल्लो दिनमा योभन्दा अझ राम्रो गर्ने र गर्छु भनेर पनि दर्शकहरूलाई म भन्न चाहन्छु होइन।
हजुर, दर्शक प्रतिक्रियाहरू राम्रै आइरहेको छ भन्ने हामीले सुन्यौँ। तपाईँ आफैलाई चाहिँ आफ्नो सृजनाहरू सङ्गीत भरेर सुन्दा, गीतको रूपमा सुन्दाखेरि कस्तो लाग्छ?
आफ्नो गीतहरू जुन म्युजिकमा ढाल्दाखेरि बेग्लै महसुस हुन्छ, आनन्द हुन्छ।
हजुर।
किन जति भावनामा डुबिन्छ त्योभन्दा नि अलिकति बेग्लै आनन्द आउँदो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
र जुन आफूले लेखेको गीतहरू, जुन आफ्नो भावनामा लेखेको गीतहरू हुन्छ, त्यो गीत आफूले सङ्गीत गर्न सकेको खण्डमा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ होइन।
हजुर।
र गाउन नि सकेको खण्डमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र दर्शकहरूलाई म यति जानकारी गराउन चाहन्छु होइन, पछिल्लो समयमा भन्नाले अब धेरै त छैन कोरिया बसाइ, केही समयपछि म नेपाल फर्कँदैछु, भिसा पनि सकिँदैछ लगभग होइन, नेपाल फर्कँदैछु।
हजुर। हजुर। हजुर।
त्यसपछि कहिलेसम्ममा यो रेडी हुनसक्छ, प्रिपेयर गर्न सकिन्छ। तर दर्शकहरू माझमा म आफ्नै भोकलमा गीतहरू चाहिँ ल्याउने सोचमा छु।
सोचमा हुनुहुन्छ। तपाईँको यो कदममा हाम्रो नेपालकोरिया.कमको तर्फबाट तपाईँलाई शुभकामना। भविष्यमा तपाईँको स्वरमा गीतहरू पनि सुन्न पाइयोस्।
धन्यवाद।
नेपाली गीत सङ्गीतले खासै बजार लिन नसकिरहेको अवस्थामा नेपाली गीत सङ्गीतका स्रष्टाहरूले आम्दानी गर्न सक्दैन भन्ने कुरा कतिको साँचो हो, तपाईँलाई के लाग्छ?
यो कुरा चाहिँ एकदमै सान्दर्भिक सोध्नुभयो। अहिले नेपाली गीत सङ्गीतले खासै बजार लिन सकिरहेको छैन, सही नै हो होइन।
हजुर।
नेपाली गीत सङ्गीत अहिले पैसा आउने स्रोतहरू खासै छैनन्, जसमा अब यो सिआरबिटी र पिआरबिटीबाट रोयल्टी पाउने हो।
छैन। थोरै। हजुर। हजुर।
जतिले के अरे त्यो डाउनलोड गरेर सुन्छ त्यति त्यहाँबाट रोयल्टी पाउने कुराहरू हो होइन।
हजुर।
अब बजारमै भन्नुपर्दाखेरि अब एउटा सिडी किनेर सुनिदिने मान्छे कमै हुन्छ र हामीले पाउने भनेको त्यति
हजुर। सिआरबिटी र पिआरबिटी।
सिआरबिटी र पिआरबिटी मात्रै छ भन्दा नि लगभग हुन्छ अहिले सरसर्ती हेर्दाखेरि बुझ्दाखेरि।
हजुर। हजुर।
तर यो आम्दानीको हिसाबमा भन्दा पनि अहिले रहरकै कुरातिर गइरहेछौँ।
हजुर। तपाईँले भर्खरै भन्नुभयो जुन नेपाली साङ्गीतिक क्षेत्र चाहिँ आम्दानी नभए पनि एउटा रहरको कुरा हो, अनि यो रहर त महँगो रहर भएन र?
हजुर, सुरु सुरुको अब रहरै भन्नुपर्छ होइन।
हजुर।
रहरबाट अब बिस्तारै अब व्यावसायिक रूपमा पनि जान सकिन्छ।
हजुर।
हुन त अब कहिलेकाहीँ रहर पनि महँगो
नै बन्छ।
नै भएर पनि पुरा गर्नुपर्छ, बाँचुन्जेल त गर्ने हो नि रहरको कुराहरू पनि, मलाई त्यस्तो लाग्छ होइन।
हजुर। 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 गीतहरूको म्युजिक भिडियो निर्माण गर्नु गाह्रो नै छ, अनि यो म्युजिक भिडियो निर्माण गरिसकेपछि खर्च गरे अनुसार आम्दानी कतिको छ कि छैन?
खर्च अनुसारको आम्दानी त खासै छैन, तर अब गीत बनाइसकेपछि अब किन भिडियो नबनाउने भन्ने हुन्छ।
हजुर। हजुर।
अब दर्शकहरूको मन कतिको जित्न सकिन्छ होइन, त्यहाँबाट प्रष्ट हुन्छ म्युजिक भिडियोबाट।
हजुर।
अहिले यो जुन अघि पनि भनिसकेँ डिजिटल सिस्टमले गर्दाखेरि सुन्नेभन्दा अहिले हेर्ने नै चलिरहेछ।
हेर्ने चलन छ। हजुर।
त्यही भएको हुनाले पनि म्युजिक भिडियो बनाउनै पर्छ, खर्च पनि लाग्छ, टाइम पनि लाग्छ, त्यो इन्कम थोरै, निरन्तरता दिनुपर्छ, पछाडि सकिन्छ कि केही।
हजुर। नेपाली साङ्गीतिक बजारमा के पाइयो भने एल्बम तयार पारिसकेपछि त्यो एल्बममा चाहिँ रचनाकारको ठुलो ठुलो फोटो तस्बिरहरू राख्ने गरेको पाइयो, यो चाहिँ किन होला नि?
रचनाकारको मात्र होइन, यो एल्बम अगाडि ठुलो तस्बिर राख्ने, सिडी को पछाडि जुन कभरमा ठुलो फोटो राख्ने, जसले एल्बम तयारी गर्छ होइन,
हजुर।
चाहे के अरे गीतकार होस् होइन, चाहे सङ्गीतकार होस्, चाहे के अरे गायक होस् होइन,
हजुर।
एउटा यो जुन व्यक्तिले निकाल्दैछ उसको हाइलाइटको लागि हो।
मेरो विचारमा राखिन्छ, पुरा सबैले राख्ने गरिन्छ।
हजुर।
यसलाई चाहिँ जुन हाइलाइटको रूपमा लिइन्छ।
हजुर। पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ सर्जकहरूको आगमन र बहिर्गमन तीव्र छ। तपाईँको विचारमा यो के हो जस्तो लाग्छ?
यो मेरो विचारमा होइन, आगमन गर्नुभन्दा अगाडि एकपटक सोच्नुपर्ने कुराहरू पनि हुन्छ।
हजुर।
गीत सङ्गीत भनेको के हो भनेर बुझ्नु पनि जरुरी जस्तो लाग्छ।
हजुर।
म पनि भर्खर भर्खरै आगमन गर्दै गरेको,
आउँदै हुनुहुन्छ।
आउँदै गरेको अवस्था नै हो र मैले यसको बारेमा पनि बुझ्ने कोसिस पनि गर्दैछु र बुझ्दै पनि छु होइन।
हजुर।
यो गीत सङ्गीतमा छिरिसकेर छोड्नु भनेको, गीत सङ्गीतलाई छोड्नु भनेको एउटा परिस्थिति पनि हुनसक्छ, जुन कि अब यो गीत सङ्गीतमा धेरै लगानी गरिन्छ,
हजुर।
यसबाट सोचे जस्तो
आम्दानी नहुनु।
आम्दानी नहुनु अथवा सामै उठाउन नसक्नु होइन, विभिन्न परिस्थितिहरू हुनसक्छ यो गीत सङ्गीतबाट टाढिनलाई पनि।
हजुर।
यसमा सुरुमै म चाहिँ के भन्न चाहन्छु भने गीत सङ्गीत भनेको के हो र कसरी यसले अगाडि बढाउन सकिन्छ र यही भित्र रहेर कसरी जिउन सकिन्छ त्यो पहिल्यै बुझेर विचार गरेर मात्रै यो गीत सङ्गीतमा लाग्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ।
विचार गरेर मात्र। गीत सङ्गीतमा लाग्नुभएका स्रष्टाहरूलाई व्यावसायिक बनाउनको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यो जुन अब गीत सङ्गीत अब धेरै धेरै लगानी गरेर बनाइन्छ, जुन निकालिन्छ, तर जुन अहिलेको जुन यो प्रविधिले गर्दाखेरि पनि एकदमै गीत सङ्गीतलाई व्यावसायिक रूपमा जान सकिरहेका छैनन् भनौँ न।
अगाडि बढ्न सकिरहेको छैन। हजुर।
जुन गीत सङ्गीतमा लागेका मान्छेहरू लागेर छोड्नुपर्ने अवस्था पनि त्यही हो होइन, कपिराइटले गर्दाखेरि पनि होइन।
हजुर।
अर्को कुरा अब डिजिटल सिस्टमले गर्दाखेरि पनि पछाडि के अरे पछि पर्नुपर्ने अवस्थाहरू छन्, पहिलाको जस्तो छैन।
हजुर।
अब पहिला जुन अब सिडी किनेर सुन्ने गरिन्थ्यो, त्यो सिस्टमहरू अहिले छैन होइन।
हजुर।
यसलाई व्यावसायिक रूपमा जानलाई चाहिँ मेरो विचारमा सरकारबाटै अलिकति नियमन
कदमहरू चालिनुपर्छ।
कदमहरू चाहिँ अलि राम्रोसँग चलेको खण्डमा केही व्यवस्थित हुन्छ कि जस्तो लाग्छ मलाई।
तपाईँको भोगाइको क्रमसँगै यस साङ्गीतिक क्षेत्रमा आउन चाहने नयाँ मित्रहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
म पनि नयाँ छु, तैपनि मभन्दा अब पछिल्लो समयमा आउने नयाँ पिँढीलाई, नयाँ साथी के अरे कलाकार मित्रहरूलाई यो साङ्गीतिक क्षेत्रमा लाग्नुभन्दा अगाडि एकपटक सङ्गीत के हो बुझ्नु जरुरी छ।
हजुर।
बुझेर आउँदाखेरि, प्रवेश गर्दाखेरि
हजुर।
राम्रो हुन्छ मेरो विचारमा।
नेपाली साङ्गीतिक क्षेत्रमा हजुरको उज्जवल भविष्यको कामना गर्दै आजको यस संवाद कार्यक्रममा तपाईँको बहुमूल्य समय हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दुई शब्द बोलेर दर्शकमा पुर्याउन दिनुभएकोमा यो nepalikorea.com युनिटलाई पनि धेरै धेरै धन्यवाद।
हस्त दर्शक महानुभावहरू, कार्यक्रम संवाद हेरी यहाँसम्म साथ दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि कार्यक्रम संवाद फेरि फेरि पस्किने बाचासहित म प्रस्तोता एलिया तामाङ पनि बिदा हुन चाहन्छु। धन्यवाद।